हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ आजको हाम्रो यस भिडियोमा। र आजबाट भने चाहिँ हामी सेनिटरी इन्जिनियरिङ पढ्नेवाला छौँ। सेनिटरी इन्जिनियरिङ र सेनिटरी इन्जिनियरिङ बाट चाहिँ आज हामीले चाहिँ भिडियो सुरु गर्नेछौँ। वाटर सप्लाईको चाहिँ अरू कुराहरू छ भने हामी छुटेको कुराहरू पनि कभर गर्दै जानेछौँ है त। ल, अब भने चाहिँ आज हामीले अब सेनिटरी इन्जिनियरिङको बेसिक टर्म्सहरू होइन, बुझ्नुपर्ने कुराहरू आज हामी पढौँ है त। बेसिक टर्म्सहरूमा सबैभन्दा सुरुमा हामीसँग के छ भन्दा चाहिँ एक्सक्रिएटा छ है त। एक्सक्रिएटा छ है त। एक्सक्रिएटा भनेको चाहिँ खासमा एक्सक्रिएटा भनेको चाहिँ के हो भन्दा चाहिँ फिकल कमा युरिन कमा स्वेट है त। Just WEAT sweat. Faecal भनेको चाहिँ के हो भन्दा चाहिँ दिशा, ठिक छ। अनि युरिन भनेको पिसाब र त्यसपछि अर्को हामीसँग स्वेट भनेको के हो भन्दा चाहिँ पसिना है त। यति कुराहरू चाहिँ हामीसँग छ। अब एक्सक्रिएटा पछि हामीसँग सेकेन्डमा के छ भन्दाखेरि चाहिँ नाइट सोइल छ है त। नाइट सोइल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ह्युमन एक्सक्रिएटा है त। ह्युमन एक्सक्रिटा, एक्सक्रिटा है त। ह्युमन एक्सक्रिटा, ह्युमन एक्सक्रिएटालाई चाहिँ हामीले के भन्छौँ? नाइट सोइल भन्छौँ है त। एक्सक्रिएटा अनि त्यसपछि नाइट सोइल, त्यसपछि अर्को हामीसँग के छ भन्दा सुलेज छ है त। सुलेज भनेको चाहिँ waste water except toilet है त। टोइलेट बाहेक अरू जति पनि वेस्ट वाटर हुन्छ त्यसलाई चाहिँ हामीले सुलेज भन्छौँ है त। सुलेज पछि हामीसँग के छ भन्दाखेरि चाहिँ रबिस छ है त। रबिस भन्छ नि हामीले होइन। रबिस भनेको चाहिँ के हुन्छ भन्दा चाहिँ सलिड वेस्ट है त। सलिड वेस्टहरू जति पनि हुन्छ तिनीहरूलाई हामीले के भन्छौँ? रबिस भन्छौँ है त। त्यसपछि हामीसँग अर्को छ सिवर है त। सिवर भनेको चाहिँ पाइप अथवा स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ? पाइप स्ल्यास स्ट्रक्चरलाई चाहिँ हामीले सिवर भन्छौँ है त। ओके, ल ठिक छ। त्यसपछि अर्को छ सिवर पछि हामीसँग सिवेज छ है त। सिवेज छ। यो सिवेज चाहिँ अलिकति इम्पोर्टेन्ट छ है। सिवेज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ वेस्ट वाटर अथवा चाहिँ हामीले यसलाई के पनि भन्छौँ? लिक्विड वेस्ट भन्छौँ है त। लिक्विड वेस्ट भन्छौँ है त। ल, आजको भिडियोमा चाहिँ हामीले यो सिवेजको बारेमा चाहिँ मजाले पढ्छौँ है त। सिवेज भनेको लिक्विड वेस्ट है त। लिक्विड वेस्ट हुन्छ, वेस्ट वाटर अथवा लिक्विड वेस्टलाई चाहिँ हामीले के भन्छौँ? सिवेज भन्छौँ है त। अब सिवेजबाट हामी सुरु गरौँ है त। अब हेर्नु है, सिवेज भनेको के हो भन्दाखेरि चाहिँ सिवेज भनेको लिक्विड वेस्ट, लिक्विड अथवा चाहिँ वेस्ट वाटर भनौँ न होइन, वेस्ट वाटर भनौँ है त। अब सिवेजको अब मेनली सिवेजको दुईवटा टाइप हुन्छ है त। ओके, मेनली सिवेजको दुईवटा टाइप हुन्छ। टाइप्स अफ सिवेजमा जाने हो भने, टाइप्स अफ सिवेजमा जाने हो भने चाहिँ हामीसँग मेनली दुईवटा सिवेज हुन्छ। एउटा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्ट्रोम सिवेज, ठिक छ। स्ट्रोम सिवेजलाई हामीले के पनि भन्छौँ भन्दाखेरि चाहिँ स्ट्रोम सिवेजलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ वेट वेदर फ्लो भन्छौँ है त। वेट वेदर फ्लो भन्छौँ है त। वेट वेदर फ्लो भन्छौँ। अब एउटा स्ट्रोम सिवेज भनेको रेनफलबाट आउने जुन हुन्छ नि sewage coming from the rainfall है त। रेनफलबाट आउने जति पनि वाटर हुन्छ, वाटरलाई चाहिँ हामीले के भन्छौँ? स्ट्रोम सिवेज भन्छौँ है त। अब स्ट्रोम सिवेज भनेको रेनबाट अनि ग्राउन्डबाट आएर कलेक्ट भएको सिवेजहरूलाई स्ट्रोम सिवेज भन्छौँ। अब स्ट्रोम सिवेज निकाल्ने हामीसँग फर्मुला हुन्छ, स्ट्रोम सिवेज निकाल्ने होइन। अब जस्तै स्ट्रोम सिवेज निकाल्ने, क्यू निकाल्ने फर्मुला हामीसँग हुन्छ सिआइए अपन कति हुन्छ? 360 हुन्छ है त। अब वेयर सी भनेको चाहिँ के हुन्छ? वेयर सी भनेको चाहिँ कोफिसियन्ट अफ रन अफ है त। कोफिसियन्ट अफ रन अफ, रन अफको कोफिसियन्ट हुन्छ हो। अनि त्यसपछि आई भनेको चाहिँ intensity of rainfall, intensity of rainfall, ठिक छ। आई भनेको इन्टेन्सिटी अफ रेनफल। त्यसपछि हामीसँग अर्को ए हुन्छ। ए भनेको चाहिँ एरिया अफ क्याचमेन्ट है त। एरिया नर्मली हामीले हेक्टरमा राख्छौँ, ठिक छ। एरिया भनेको हेक्टरमा राख्छौँ। इन्टेन्सिटी भनेको चाहिँ एमएम पर आवर, एक घन्टामा कति एमएम पानी पऱ्यो हुन्छ नि, त्यो भनेको एमएम पर आवर है त। यो भनेको स्ट्रोम सिवेजको बारेमा। स्ट्रोम सिवेज भनेको नर्मली रेनफलबाट आएको वाटर, कलेक्टेड गरेको वाटरलाई चाहिँ हामीले के भन्छौँ? स्ट्रोम सिवेज भन्छौँ है त। त्यसपछि अर्को भनेको चाहिँ स्ट्रोम सिवेजपछि हामीसँग अर्को हुन्छ सेनिटरी सिवेज हुन्छ है त, ठिक छ।
एउटा हुन्छ स्टोम सिवेज टाइप्स अफ सिवेजमा, अर्को हुन्छ हामीसँग 2 नम्बरमा सेनिटरी सिवेज हुन्छ है त, सेनिटरी सिवेज। अब सेनिटरी सिवेज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सेनिटरी सिवेजलाई हामीले अर्को भाषामा भन्नुपर्दा ड्राई वेदर फ्लो पनि भन्छौँ है त, ड्राई वेदर फ्लो। अब ड्राई वेदर फ्लो भन्छौँ। अब यो सेनिटरी सिवेज भनेको चाहिँ the sewage coming from the residential buildings and industrial establishment है त। एन्ड इन्डस्ट्रियल इस्ट्याब्लिसमेन्टबाट आएको जति पनि, इन्डस्ट्रियल इस्ट्याब्लिसमेन्टबाट आएको जति पनि हाम्रो सिवेज छ, इन्डस्ट्रियल इस्ट्याब्लिसमेन्ट, त्यसलाई चाहिँ हामीले के भन्छौँ? The sewage coming from the residential building and industrial establishment is called sanitary sewage है त। सेनिटरी सिवेज, सेनिटरी सिवेज। अब सेनिटरी सिवेजको, अब हामीसँग सेनिटरी सिवेज भनेको त यो भयो है त। अब सेनिटरी सिवेज भनेको नर्मली के रहेछ भन्दा चाहिँ घरबाट आएको सिवेज र अर्को भनेको इन्डस्ट्रियलबाट आएको सिवेजलाई चाहिँ हामीले के भन्छौँ? सेनिटरी सिवेज भन्छौँ, ठिक छ। सेनिटरी सिवेज भनेको घरबाट आएको सिवेज र इन्डस्ट्रीबाट आएको सिवेजलाई हामीले सेनिटरी सिवेज भन्छौँ। अब सेनिटरी सिवेजलाई ड्राई वेदर फ्लो पनि भन्छौँ। अब सेनिटरी सिवेज हामीसँग निकाल्ने फर्मुला हुन्छ, सेनिटरी सिवेज अथवा क्यू निकाल्ने हामीसँग फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ total population into average water supply होइन, average water supply into peak factor, ठिक छ, पिक फ्याक्टर अनि इन्टु कहिले कहिले इफिसियन्सी दियो भने इफिसियन्सी पनि हामीले हाल्नुपर्छ। इफिसियन्सी भनेको जस्तै पानी पठाउने बेला चाहिँ हामीले 100% पठाएको हुन्छौँ, तर बिचमा वाटर लसेसहरू हुन्छ नि, वाटर लसेसहरूबाट घटेर चाहिँ इफिसियन्सी 80%, 70% चाहिँ हाम्रो घरमा पानी आउँछ हो, त्यो भनेको चाहिँ इफिसियन्सी हो है त। पिक फ्याक्टर भनेको नर्मली हामीले 70देखि लिएर कति पर्सेन्ट हाल्छौँ भन्दा 90%को बिचमा हाल्छौँ होइन। अनि त्यसपछि एभरेज वाटर सप्लाई भनेको एक दिनमा कति वाटर सप्लाई लाग्छ होइन, यो भनेको लिटर पर डे हुन्छ होइन, लिटर पर डे हुन्छ। अनि त्यसपछि टोटल पपुलेसन भनेको चाहिँ हाम्रो पपुलेसन हुन्छ है त। यो भनेको चाहिँ हाम्रो सेनिटरी सिवेजको फर्मुला हो है त। नर्मली अब हामीलाई घरिघरि पपुलेसन दिन्छ, जस्तै अब एउटा सिटीको पपुलेसन छ अरे, ल सपोज 36,000 एउटा पपुलेसन छ अरे, ठिक छ। अनि एभरेज डिमान्ड भनेको 120 लिटर पर डे छ अरे। अब एक दिनमा चाहिँ 120 लिटर पर डे चाहिन्छ अरे एकजनालाई, ठिक छ। अनि टोटल पपुलेसन 36,000 छ, इन्टु अब पिक फ्याक्टर भनेको 70देखि 90को बिचमा ल 80% हालौँ होइन, भनेको 0.8 इन्टु इफिसियन्सी भनेको नि अब हाम्रो कति आयो? 0.8 आयो होइन, सरी पर्सेन्टमै राख्नुपर्छ, 80 इन्टु यो नि 80 राख्ने होइन। अनि त्यसपछि यहाँबाट चाहिँ हामीले मल्टिप्लाई गरेर निकाल्यौँ भने यहाँबाट हाम्रो के आउँछ? यो टोटल क्यू आउँछ, ठिक छ, क्यू आउँछ। अनि क्यू आइसकेपछि अब त्यसलाई डिभाइड बाई 10 लाखले गऱ्यौँ भने मिलियन पर डेमा आउँछ है त। क्यू भनेको मिलियन्स पर डेमा आउँछ। ओके, अब यो भनेको थियो चाहिँ हाम्रो सेनिटरी सिवेजको बारेमा, ठिक छ। सेनिटरी सिवेजपछि हामीसँग अर्को नेक्स्ट टपिक के छ भन्दाखेरि चाहिँ अब त्यसपछि हामीसँग अर्को छ, जस्तै सिवेजमा अरूहरू कुराहरू पनि हुन्छ। एउटा छ।